सरकारको कडा विरोध गरिरहेका छन्। फेसबुक बन्द भएपछि खैलाबैला नै मचिरहेको छ। दर्शकबिन, अहिले फेसबुक बन्द भएपछि सरकारमा भइरहेका नेताहरूले पनि अहिले खैलाबैला र विरोध आपत्ति जनाएका छन्। गगन थापाले आफ्नो पार्टी सरकारमा हुँदाहुँदै पनि फेसबुक बन्द गर्ने निर्णयप्रति घोर आपत्ति जनाउँदै कडा विरोध गरिरहेका छन्। दर्शकबिन, अहिले गगन थापाले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका छन् कि यो सरकारले धेरै गलतभन्दा गलत कार्य गरिरहेको छ, अब म काङ्ग्रेस छोडेर राष्ट्रतिर लाग्छु भन्दै उनले एउटा निशाना, एउटा सूचना, एउटा तीर चाहिँ देखाइसकेका छन्। उनले लाग्ने बाटो चाहिँ देखाइसकेका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीको उत्पत्ति भयो तब देशमा खैलाबैला नै मचिरहेको थियो। तब खैलाबैला नै यो सामाजिक सञ्जालले मचाएको थियो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज घटाउनको लागि भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तल लगाउन र सिद्ध्याउनका लागि भए पनि दुई तिहाई सरकारले फेसबुक सामाजिक सञ्जाल बन्द गर्न लागि परिरहेका छन्। अब काङ्ग्रेसबाट महामन्त्री गगन थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने सङ्केत देखिसकेको छ। आउनु दर्शकवृन्द, आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। फेसबुक बन्द भएपछि कुन कुन नेताले के के प्रतिक्रिया दिए, कुन कुन नेताले के के भने भन्ने विषयमा पनि हामी चर्चा रहनेछ र आउनुहोस् यिनै विषयमा चर्चा, परिचर्चा र बहस गरौँ। दर्शकवृन्द, हिजो मात्रै नेपाल सरकार र सूचना तथा सञ्चार मन्त्रीले नेपालमा फेसबुक लगायत अन्य 26वटा सामाजिक सञ्जाल बन्द गर्ने भनिएको थियो, तर बन्द गर्ने अझैसम्म पनि पूर्ण रूपमा बन्द भने हुन सकेका छैन, हुन सक्ने पनि क्षमता छैन। हाम्रो देशमा यी 26वटा प्लेटफर्महरू मात्र बन्द नभइकन क्रोम पनि, गुगल पनि नेपालमा दर्ता भएको छैन। गुगललाई मात्र किन चल्न दिएको? गुगलै बन्द गरिदियो भने सबै आफै बन्द हुन्छन्, तर गुगललाई भने चल्न दिने, तर अहिले यी 26वटा सामाजिक सञ्जाललाई भने बन्द गर्ने भन्नुको मतलब चाहिँ यता राजनीतिक प्रतिशोध आफ्ना विपक्षी दलका नेताहरूलाई गिराउनको लागि, जनताहरू सासले खेप्नको लागि ओली भरौटे नेताहरूले, ओली बुढोले अहिले ओलीले अहिले बन्द गर्न खोजिरहेका छन्, अहिले बन्द गरिरहेका, ओलीले अहिले बन्द गरिरहेको छ। ओली सरकार आफ्नै तानाशाही प्रवृत्तिमा छन्। तानाशाहीको यो ओली सरकार भएनै भएन, कदापि पनि भएन। ओली सरकार तानाशाही प्रवृत्तिमा जाँदैछ, जे मन लाग्यो त्यही गर्दैछ। आफूले नचाहेर आफूलाई नभएका कुराहरू यदि नपायो भने जे पनि गर्न तयार छ। अहिले गगन थापाले पनि सरकारको कडा विरोध गरिरहेका छन्। गगन थापा काङ्ग्रेसका महामन्त्री समेत रहेका छन् र गगन थापाले अहिले सरकारकै विरोध गरिरहेका छन्। सरकारले जुन कुरा अहिले सामाजिक सञ्जाल बन्द गर्ने भन्ने निर्णय गर्यो त्यो विरुद्ध घोर आपत्ति जनाउँदै कडा विरोध गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यस्तो भनेका छन् कि अहिले सामाजिक सञ्जाल बन्द गर्नुपर्ने कुनै पनि आवश्यक छैन। हामी जनताहरूले फोन संवाद गर्नको लागि दिनभरि दिन सूचना सञ्चार आफ्ना भनाइहरू राख्ने एउटा थलो बनेको छ, एउटा ठाउँ बनेको छ, स्थान बनेको छ सामाजिक सञ्जाल। तर सामाजिक सञ्जाल नै यदि नभइदिएको खण्डमा फेसबुक, युट्युब जस्ता ठुला सामाजिक सञ्जाल यदि नभएको खण्डमा नेपाली जनताहरूले के प्रयोग गर्छन्? अनि सूचनाको हक सम्बन्धी अधिकार संविधानमा लेखिएको छ। सूचना हक सम्बन्धी सूचना कहाँबाट पाउने त्यो हामीले हनन गर्यौँ। सूचनाको हक सम्बन्धी जुन धारा थियो, मौलिक हक अधिकारमा पर्ने थियो, जनताहरूले पाउने एउटा जुन सूचनाको हक थियो त्यो स्वतः हनन हुने भयो। तर हामीले त्यस्तो गर्नु पर्दैन। हामीले सूचनाको हक सुन्नु दिनुपर्छ, सूचना पाउन दिनुपर्छ। हामीले जनताहरूलाई सेवा सुविधाबाट वञ्चित गर्ने होइन, उनले पाउने हक अधिकारबाट हामीले वञ्चित गर्ने होइन कि हामीले त फेसबुकका मालिकहरूसँग हामीले संवाद गर्ने हो। अहिले सामाजिक सञ्जाल बन्द गर्नुको साटो सामाजिक सञ्जालमा विकृति, जुन गलत सूचना, भ्रामक सूचना दिने व्यक्तिलाई, दिने संस्थालाई, दिने मिडियाहरूलाई बन्द गर्ने नियम चाहिँ र कारवाही गर्ने नियम चाहिँ बनाउनु पर्छ भन्दै गगन थापाले भनिसकेपछि अहिले यो सरकारले घोर आपत्ति जनाएको छ। अहिले यो सरकार विरुद्ध गगन थापाले घोर आपत्ति जनाएको छ। दर्शकवृन्द, यति मात्र होइन कि बालेन शाहले पनि हामी अब सामाजिक सञ्जाल फेसबुक बन्द भयो भने राति सपनीमा भेटौँला, राति अब सपनैकै बाटो होला, हामी अब अन्धकारमै जिउँला भन्दै एउटा उखान टुक्का होइन चुटकिला नै लेखेका छन्। उनले केही समयपछि स्ट्याटस लेखिसकेपछि सिङ्गापुरबाट एउटा फेसबुककै कार्यकर्ताले फेसबुकमा सूचना तथा सञ्चार मन्त्रीको कार्यालयमा इमेल पठाएको रहेछ र बुझेको रहेछ के के डकुमेन्टहरू चाहिन्छन्, के के नियम पालना गर्नुपर्छ भनेर सिङ्गापुरका फेसबुककै कार्यकर्ता र फेसबुकमै काम गर्ने कार्यकर्ताले भनेको हुँदा आधिकारिक नमान्ने भनेर यता नेपालले चाहिँ भनिसकेको छ, सूचना मन्त्रीलाई भनिसकेको छ। त्यसैले रेणु दाहालले पनि भनिन्, त्यसैले अन्य नेताहरूले पनि धेरैले आपत्ति जनाएको छ। बालेन शाहले धेरै आपत्ति जनाएको छ, हर्क साम्पाङले धेरै आपत्ति जनाएको छ। हर्क साम्पाङले भनेका छन् कि यो नेपालमा यदि बन्द गर्नु नै छ भने, गर्ने हिम्मत छ भने गुगल पनि बन्द भएको छैन, गुगलले पनि बन्द अझैसम्म पनि दर्ता गरेको छैन। यदि बन्द गर्न सक्छौ, तपाईँको हिम्मत छ भने गुगललाई बन्द गरेर देखाउनुहोस्। यदि गुगल दर्ता नै छैन, दर्ता नभइकन गुगल चल्न मिल्ने, अन्य सामाजिक सञ्जालहरू चल्न नमिल्ने भनिसकेपछि अहिले गुगललाई पनि अझैसम्म पनि पूर्ण रूपमा बन्द गरेको छैन र हिम्मत पनि छैन भन्दै हर्क साम्पाङले पनि लेखेका छन्। हुन पनि हो, गुगल बन्द भयो भने हाम्रो देशमा भइरहेका सरकारी कामहरू पनि ठप्प रोकिन्छन्। सबै अहिले गुगलबाट भइरहेको छ। सूचना सबै सञ्चार मन्त्रालयका कामहरू, मन्त्रालयमा काम भइरहेका कुराहरू पनि अहिले सबै गुगल जिमेलबाट भइरहेको हुँदा अहिले सबैले तनाव भइरहेको छ। अहिले सबैले फेसबुक बन्द गर्यो भने, इमेल बन्द गर्यो भने, युट्युब बन्द गर्यो भने आखिर यी सामाजिक सञ्जालहरूले सम्पर्क गर्ने भनेकै इमेल मार्फत हो। इमेल मार्फत नै यदि बन्द छ भने केबाट चलाउने भन्ने कुरा पनि अहिले सुन्नेमा आएको छ। यो पनि निकै नौलो कुरा हो। दर्शकवृन्द, त्यसै गरी फेसबुक अहिले बन्द भएपछि खैलाबैला मचिरहेको छ। फेसबुक बन्द भएसँगै अहिले सामाजिक सञ्जालहरू बन्द एक एक गरी भइरहेका छन् र एक एक गरी भइरहँदा सरकार विरुद्ध गगन थापाले कडा भन्दा कडा विरोध गरिरहेका छन्। अहिले गगन थापा पनि यो सरकारदेखि विक्षिप्त भइरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीको लयमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै बन्नको लागि भए पनि के त राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिनुपर्छ गगन थापाले। स्वर्णिम वाग्लेसँग उहाँको राम्रो सम्बन्ध छ गगन थापाको। गगन थापालाई जिताउनको लागि भए पनि यता रवि लामिछानेले पनि साथ सपोर्ट गरिरहेका थिए। अहिले स्वर्णिम वाग्लेसँग राम्रो सम्बन्ध भएकै कारणले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा काहीँ कतै सम्बन्ध गाँस्छन् कि गगन थापा भन्ने पनि देखिरहेको छ। र रवि लामिछाने जस्तो अहिले जुन जेलमा परिरहेका छन्, रविको पार्टीमा जुन अहिले तरङ्ग भइरहेको छ, रविको पार्टीलाई अहिले जुन तल गिराउनको लागि खोजिएको छ रविलाई, पक्कै पनि रवि कहिले पनि हार्दैनन्, हार्न पनि रविले जानेको छैन। रविले अब कहिले हार्न पनि जानेको छैन, हार्दैन पनि। रवि लामिछाने पक्कै पनि एक दिन यो देशको सबैभन्दा ठुलो पार्टी बनाएर रवि लामिछाने सबैको ठुलो पहिलो सांसद, पहिलो सभामुख रवि लामिछाने बन्नेछन् भन्ने आशा लिएका छौँ। रविको अहिले जेलमा छन्, रविलाई त दुख दिइरहेका छन्, सबैले थाहा छ। अहिले त रविलाई साथ सपोर्ट गर्ने सामाजिक सञ्जालबाट धेरै दर्शकहरू देखिसकेपछि सामाजिक सञ्जालमा आफूमाथि विरोध हुन थालिएपछि आफू डिप्रेसनमा परेर रविका जनताहरूलाई, नेपाली जनताहरूलाई, रविलाई साथ सपोर्ट गर्ने नेपाली जनताहरूलाई, रविलाई सहयोग गर्ने नेपाली जनताहरूलाई अहिले जनताहरूलाई सामाजिक सञ्जाल चलाउनुबाट बन्देज गर्ने र सामाजिक सञ्जालमा अब कहाँबाट गर्छन् विरोध? विरोध गर्ने भनेकै फेसबुकबाट हो। फेसबुकै नरह्यो भने रविका भरौटेहरू, रविका चाहनेहरू कहाँबाट गर्छन् भनेर यो केपी ओलीले तानाशाही प्रवृत्ति जनाएर फेसबुक बन्द गर्न लागेको हो। रविका जनताहरू कहिल्यै पनि लिडर भएर अगाडि बढ्छन्, कहिल्यै पनि रोकिँदैनन्। यो कुरा याद गर्नुहोला। फेसबुक बन्द हुँदैन, युट्युब पनि बन्द हुँदैन नेपालमा चलिरहन्छ। म भन्न चाहन्छु कि नेपालमा युट्युब र फेसबुक बन्द गर्ने कोही पनि माइकेलालको हिम्मत छैन। किनभने युट्युब र यदि फेसबुक बन्द हुन्छ भने गुगल पनि बन्द गर्नुहोला, गुगल पनि बन्द गरिदिनु होला। गुगलले पनि नेपाललाई सम्पर्क कार्यालय तोकेको छैन, न त नेपालमा दर्ता नै गरेको छ। त्यही भएको हुनाले कोही पनि बन्द हुनु हुँदैन। गुगल, युट्युब र फेसबुक बन्द हुँदै हुँदैन। युट्युब त झन् बन्द हुनै पर्दैन।
अरू सबै भए पनि। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।